हेर्नुहोस्, अब हामी यतिजना भन्न सक्दैनौँ, तर आज हामी सम्भवतः सबै सम्पूर्ण जति पनि हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ आज पहाडभरि नै हामी नोमिनेसनको प्रक्रिया चाहिँ हामी मोटामोटी आज सबै भरिसक्छौँ। एक दुईवटा छोडेर चाहिँ हामी मोटामोटी 95% नोमिनेसन आज हाम्रो कम्प्लिट हुन्छ।
बिजनबारी खण्ड विकास कार्यालयमा मात्रै तपाईँको अन्डरमा पर्ने ग्राम पञ्चायतमा मात्रै तपाईँको कतिजना जस्तो उम्मेदवार छ?
होइन, अब जतिवटा वार्ड छ, जतिवटा पञ्चायत समिति छ, सबै 100%मै हाम्रो उम्मेदवार छ है। र सायद आज बिजनबारी ब्लकको चाहिँ हामी 100% आज नोमिनेसन फाइल गरिसक्छौँ। र यसको निम्ति अब आज हामी यहाँ युद्ध स्तरमा काम चलिरहेको छ।
22-23 वर्ष।
होइन, प्रजातान्त्रिक मोर्चाले मात्रै होइन, सायद तपाईँ हाम्रो जेनेरेसनले नै फर्स्ट टाइम भोट लाउँदैछ पञ्चायतमा। सायद यो चाहिँ सत्य कुरा हो। आज दार्जिलिङ पहाडको 50% आबादीले नै जो युवाहरू छ, सायद आज फर्स्ट टाइम पञ्चायत चुनावमा भोट लगाउने मौका पाएको छ। अनि यो सहयोग, यो सुयोग यो बनाउने प्रजातान्त्रिक मोर्चा हो। अनि सबभन्दा पहिला त अब भोलि पर्सि बाटो घाटो यो तपाईँको विकासको काम त बोर्ड बनिसकेपछि सबै हामी नै बनाउने हो। यो जनताको माया हामीले देखिसकेका छौँ। तर त्योभन्दा पनि पहिला चाहिँ जुन यो चुनाव हुँदैछ यो नै प्रजातान्त्रिक मोर्चाको ठुलो उपलब्धिको रूपमा नै चुनाव भइरहेको छ। त्यसले गर्दाखेरि हामी जनताको बिचमा जाँदैछौँ। हाम्रो बन्धन जनतासँगको जनबन्धन छ र यो जनबन्धनको विजय हुन्छ र विकासको काम जनबन्धनको जित भइसकेपछि भोलि पर्सि त्यस विषयमा जितेको बोर्डले सुनियोजित प्रकारले अघि लिएर अगाडि जानेछ।
र केशवजी, तपाईँ त ग्रामीण क्षेत्रमै बस्नुहुन्छ है, र तपाईँलाई यति बेला यो 23 वर्ष पछाडि भएको ग्राम पञ्चायत चुनावमा के कस्तो प्रकारको महसुस गरिराख्नु भएको छ?
अनि यो त हेर्नुहोस्, सबैलाई खुसीको मलाई अघि नै लाग्यो है। हामीले आज यो अहिले चाहिँ लाग्यो काहीँ हामी पनि यही देशको मेन स्ट्रिम मूलधारातिर कतै छौँ कि जस्तो लाग्यो, किनभने आज ग्रामीण जुन जनजीवन व्यतीत गर्ने आमा बाबा, दाजुभाइ, युवा दाजुभाइहरूले आज आफ्नो घुरेनको सरकार चुन्ने एउटा यो मौका पाएका छन् र यसको निम्ति एकदम म हर्षित छु। सम्पूर्ण पहाड नै आज हर्षित छ।
एकातिर महागठबन्धन, अर्कोतिर तपाईँहरू, के कस्तो चुनौती हुनेछ यसपालि?
नभन्नुहोस्, एकापट्टि महाठगबन्धन, अर्कोपट्टि जनतासँगको जनबन्धन। हाम्रो चाहिँ जनबन्धन हो, जनतासँगको जनबन्धन हो र जनबन्धनलाई कुनै पनि यो महाठगबन्धनहरूले जित्नु सक्दैन। जनताको बन्धनमा प्रजातान्त्रिक मोर्चा छ र यो जनबन्धनको जित हुन्छ। यो चाहिँ जनबन्धन भर्सेस ठगबन्धन हो र जनबन्धनको जित हुन्छ।
प्रजातान्त्रिक मोर्चामाथि लगाएको भ्रष्टाचारको आरोपलाई यो पञ्चायत चुनावले कसरी क्लियर गर्नुहुन्छ?
भ्रष्टाचारको आरोप त अब एउटा एफआइआर गरेर देखाओ, सबभन्दा बेसी भ्रष्टाचारी त बीजेपी हो। अदानीको 20,000 करोडको पैसा कहाँबाट आयो है, त्यो कुराहरू भन्नु पर्यो। आज यहाँ महँगाई 400 रुपियाँको सिलिन्डर 1200 कहाँबाट पुग्यो, 50 रुपियाँको पेट्रोल 100 रुपियाँ पुग्यो, 80 रुपियाँको के अरे खानतेल 200 रुपियाँ पुग्यो। भ्रष्टाचार त्यहाँ भइरहेको छ। जनधनमा भएको खातामा भएको पैसाहरू कहाँ गयो गरिब जनताको? सबभन्दा पहिला चाहिँ 100 डेजको पैसा खानेहरूले यहाँ आएर ठुल्ठुलो कुरा नगर्दा हुन्छ। जति पनि ठगबन्धनको उम्मेदवार अनि दलहरू छ, पहिला 100 डेजको गरिब आमा बाबाको 100 डेजको पैसा फर्काओस्, त्यस पछाडि भोट मागोस्, यो हामी भन्न चाहन्छौँ। अन्यथा यो बिना बिथा बिथाको प्रोपागन्डा गरेर 100 डेजको पैसा रोक्नेहरूले अरूलाई कुनै किसिमको आरोप नलाउँदा हुन्छ। र जसले पनि आज श्रम दाजुभाइहरू के अरे डे टु डे लाइफमा आज है दिनभरि काम गरेर बेलुका त्यही पैसा ल्याएर खाने, अनि 100 डेज भनेको आज हाम्रो मान्छेले यो कमान बस्तीमा वर्षमा 10,000 12,000 रुपियाँ 15,000 रुपियाँ पैसा आउँथ्यो हाम्रो मान्छेको, तर त्यो पनि रोक्ने गरिब आमाको, गरिब बाबाको, एउटा गरिब चेलीको 100 डेजको पैसा अझ पनि हाम्रो कतिजना आमा बाबा त्यति बेला गिटी बोक्दाखेरि ढाड सड्केको अहिले पनि दबाई खानु परिरहेको छ, तर त्यो 100 को पैसा रोक्ने बीजेपी अनि बीजेपीको ठगबन्धनलाई जनताले माफ पनि गर्दैन, भोट पनि हाल्दैन।
र केशवजी, यो पहाडमा जति पनि गठबन्धन दलहरू छ है, त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई के कतिको असर हुँदैछ,
मैले भनिहालेँ, गठबन्धन होइन, त्यो ठगबन्धन हो। ठगबन्धनले जनबन्धनमाथि कुनै असर पर्दैन। हामी जनतासँग बन्धनमा छौँ, हामीले पञ्चायती राज फर्काएर ल्याएका छौँ। हरेक आमालाई, हरेक बाबालाई, हरेक ग्रामीण जनजीवन व्यतीत गर्ने सम्पूर्ण साधारण सर्वसाधारणलाई ज्ञानै छ कि यो प्रजातान्त्रिक मोर्चाले फर्काएको पञ्चायती राज हो। त्यसले गर्दा अनि हामी त्यही कारण जनतासँगको बन्धनमा छौँ, हामी जनबन्धनमा छौँ। ठगबन्धनले कुनै पनि प्रकारको यस यहाँनिर जनताले भोट हाल्ने छैन ठगबन्धनलाई।
कतिको कन्फिडेन्ट रहनुहुन्छ तपाईँ चाहिँ?
हामी जित्छौँ, हामी सम्पूर्ण वार्डहरू जित्छौँ। अब फाटाकफुटक एक दुईवटा हार्न सक्छौँ, त्यो हारेकोहरू पनि भोलि पर्सि हामीमै आएर मिल्छन्, किनभने त्यो टुङ्गो न फुतको फेदको ठगबन्धनको त्यो भोलि पर्सि उहाँहरूको न बन्डिङ छ न सिस्टम छ। त्यसले गर्दाखेरि फाटाकफुटुक कुनै वार्डहरू हार्यो भने पनि भोलि पर्सि हामीमै आएर मिल्ने हो। त्यसले गर्दाखेरि 100% नै पञ्चायती राजमा जनबन्धनकै जित हुन्छ।
जो 23 साल के अंदर, ये 22-23 साल के अंदर पंचायत चुनाव हो रहा है, एक साइड महागठबंधन की भीड़, एक साइड अकेले प्रजातांत्रिक मोर्चा, कैसे लड़ रहे चुनाव, कितना भारी है आप लोगों के लिए?
देखिए, हमारे उपलब्धियों पे ही सब चुनाव लड़ा जा रहा है। 23 साल बाद पंचायत का चुनाव हो रहा है और शायद 40 साल बाद पंचायत समिति का चुनाव हो रहा है। मैं तो जन्मा भी नहीं था, मैंने आज तक पंचायत में चुनाव भी नहीं लगा। 50% हिल्स का ऐसा पॉपुलेसन है जो आज तक पंचायत वोट नहीं लगा पाया। तो देखिए, जो आप बोल रहे हैं अलायंस, इससे मालूम पड़ेगा कि अनित थापा और बीजेपीएम का कद कितना बढ़ गया है। अब हम ही एक पहाड़ का मेन पॉलिटिकल पार्टी है, ये साबित हो गया। दूसरा चीज़, जो गठबंधन का इफेक्ट का बात आप कर रहे हैं, देखिए ये गठबंधन नहीं है, ये ठगबंधन है। ये उन लोगों का ठगबंधन है जो जनता को 2019 से ही माने गुमराह करते करते आ रहा है, जनता को मालूम है। और हमारे पास जनबंधन है, हम अकेला नहीं है, हमारे पास जनता है, इसीलिए हमारा जनता के साथ बंधन है। हम जनबंधन में है, वो लोग ठगबंधन करके ऊपर ऊपर होटल में, 3 स्टार होटल में कर रहा है।
आपके पार्टी के ऊपर जो ये भ्रष्टाचार का आरोप लगाया है, इसके लिए पूरा पार्टी एक हो गया, ये कैसे?
देखिए, आरोप तो मैं भी आपको लगाऊंगा ना कि आपने 2 लाख रुपया अभी किसी से किसी का पैसा खा लिया आपने। एफआईआर कीजिए ना, कहाँ पे हुआ एफआईआर? पहाड़ में एक एफआईआर हुआ है अभी तक? आके प्रोपोगंडा करके 19 में आके गोरखालैंड देगा बोल के गया, कभी आएगा पीपीएस करेगा बोलेगा, कभी आएगा ये बोलेगा वो बोलेगा। सबसे बड़ा भ्रष्टाचारी पार्टी आज कोई है इंडिया में तो बीजेपी है। 20,000 करोड़ का काला धन कहाँ है? किसका जनधन का जो पैसा है वो कहाँ, वो खाता का पैसा कहाँ गया? इतना लाख लाख करोड़ लूट के अदानी माने वो जो बड़ा बड़ा कंपनी बाहर चला जा रहा है, उसका क्या हुआ? देखिए, ये सिर्फ एक प्रोपागंडा है। देखिए, 100 डेज का जो पैसा है वो कहाँ, किसने खाया है? मैं बोलूँ बीजेपी ने खाया है, क्योंकि वही बोला कि हम लोग ने रोक के रखा हुआ है। तो देखिए, ये उन लोगों के पास कहने के लिए कुछ नहीं है, आज तक किया कुछ नहीं है। 4 वर्ष में पहाड़ में 15 साल में बीजेपी ने कुछ नहीं किया और आज आके बसने के लिए एक माहौल, एक नैरेटिव बिल्डअप का ये उनका प्रयास है जो कभी सफल नहीं होगा। ये सब बकवास है।
कितना?
स्वीप करेंगे, देखिए हम स्वीप करेंगे, 1-2 सीट कोई इंडिपेंडेंट जीत जाएगा वो भी हमारे साथ ही आएगा, क्योंकि हम ही यहाँ का एक बड़ा फोर्स है, क्योंकि सभी ग्राम पंचायत में, सभी पंचायत समिति में बोर्ड हमारा बनेगा और आप पकड़े चले 100% सीट्स we will win.
Keshavji, 23 वर्ष बाद पहाडमा पञ्चायत चुनाव भइरहेको छ है, तपाईँको देखाइमा ग्राम पञ्चायत अनि ग्रामीण क्षेत्रमा भ्रष्टाचार मुक्त हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हेर्नुहोस्, यो त अब हुन्छ, अब भ्रष्टाचार भयो भने त भिजिलेन्स लाग्छ है, दुनियाँभरको एजेन्सी आउँछ। र हेर्नुहोस्, हामीले चाहिँ बित्थामा आफैलाई बदनाम गरी हिँड्दछौँ। हेर्नुहोस्, अब केही भएकै छैन, किन नकारात्मक टिप्पणी गर्नु? हामी सकारात्मक सोच लिएर हिँड्ने पार्टी हो। हामीले चुनाव अगाडि भनेको थियौँ टु टायर पञ्चायत चुनाव फर्काएर ल्याउँछौँ, हामीले फर्काएर ल्याएका छौँ। त्यसरी हामी भन्छौँ अब ग्रामीण क्षेत्रमा जति पनि सरकारले दिएको सहुलियतहरू जुन चाहिँ वञ्चित रहेको थियो ग्रामीण क्षेत्र पञ्चायत चुनाव पञ्चायत समिति चुनाव नभएकोले गर्दा अब त्यो डल्लै सहुलियतहरू हामी ग्रामीण जनतालाई उपभोग गराउने एउटा सुनियोजित प्रकारले बाटो खोल्नेछौँ।
हुन्छ, धन्यवाद।